हो, तपाईँको बाबाले अब गोले खेमादेखि सघाउनु भयो, त्यति बेला त तपाईँ सायद सानै हुनुहुन्थ्यो होला होइन।
हजुर
बाबाको सिक्किम क्रान्तिकारी मोर्चा पार्टीप्रति बाबाको then ठुलै छ, हामीलाई थाहा छ। पछि गएर तपाईँले पनि बाबाको त्यही विरासतलाई पछ्याउँदै पछ्याउँदै आउनुभयो होइन। अहिले तपाईँ पनि त्यो बाबाकै नक्सा कदममा हुनुहुन्छ क्या पार्टीप्रति।
हजुर।
के लाग्छ एसकेएम पार्टी को त्यो तपाईँ सानै हुँदा पनि त्यति बेला गरेको बाबाहरूले गरेको होइन सङ्घर्ष, त्यसलाई त इतिहास भनौँ न, त्यतापट्टि फर्केर हेर्दा कस्तो देख्नुहुन्छ अहिले?
मलाई सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भनिसक्दा म अलिकति भावुकै हुन्छु, किनभने मलाई लाग्छ यो चाहिँ हाम्रो पार्टी हो जस्तो लाग्छ क्या। यो चाहिँ मलाई सिधै भन्नुपर्दा मेरो पार्टी हो जस्तो लाग्छ मलाई चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी चाहिँ, किनभने यसमा चाहिँ मेरो मात्र होइन मेरो परिवारको पनि योगदान भएको छ।
अच्छा, हो।
पार्टी चाहिँ यो खालके पार्टी हो। किनभने म तपाईँलाई एउटा इन्सिडेन्ट भन्न चाहन्छु। म जब कलेज पढ्दै थिएँ, म जब कलेज पढ्दाखेरि मेरो बुवालाई मैले खाता किताब माग्नुको किताब किन्नुपर्ने थियो। एनाटोमी फिजियोलोजी किताब अलिकति महँगै हुन्छ। अनि त्यो किताब किन्नुको लागि मैले बाबालाई पैसा मागेँ, बाबा मलाई पैसा हालिदिनुहोस्, मलाई किताब किन्नुपर्ने छ भन्दाखेरि बाबाले अहिले मेरोमा पैसा छैन नानी, अहिले तँ जेरक्स गरेर पढ्दै गर, नभए यसको कलेजको लाइब्रेरी होला, लाइब्रेरीबाट लिएर पढ्दै गर्नु, म पैसा भएपछि हालिदिन्छु भनेपछि अब मैले पनि बुझ्नु पर्यो। तर जुन दिन मलाई बाबाले त्यो भन्नुभयो त्यसको भोलिपल्ट चाहिँ बाबाले सिक्किम क्रान्तिकारी मोर्चा पार्टी जब अपोजिसनमै थियो त्यो समय, त्यतिखेर चाहिँ बाबाले एउटा कुनै प्रोग्रामको लागि चाहिँ 20,000 रुपिस दिनुभएछ भोलिपल्टै।
ए, भोलिपल्टै? अच्छा अच्छा।
त्यतिखेर चाहिँ बहुत दुःख लाग्यो मलाई, तर अहिले सोच्दा चाहिँ हाँस उठ्छ। अब कस्तो हाँस उठ्छ भने मलाई गर्व लाग्छ मेरो बाबामाथि कि पार्टीप्रति यति साह्रो योगदान थियो कि उहाँले छोराछोरीलाई पनि कम्प्रोमाइज गराउनु भयो, मलाई पनि कम्प्रोमाइज गराउनु भयो र बाबाले पार्टीमा चाहिँ त्यस्तो योगदान गर्नुभएको थियो।
पार्टीप्रति गरेको योगदान। हो हो।
तर जुन योगदान बाबाले गर्नुभयो त्यो योगदानलाई नै मैले कन्टिन्यू गर्नुपर्छ जस्तो लाग्यो मलाई र एउटा लेगेसी नै भयो यो।
ओ।
एउटा मेरो परिवारमा चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी भन्ने चाहिँ एउटा पार्टी मात्र नभएर यो एउटा लेगेसी, एउटा हुन्छ नि अर्गनाइजेसन चाहिँ एउटा ठुलो अर्गनाइजेसन जस्तो भयो। र बाबाले सरकार ल्याउनुमा बाबासहित म पनि बाबाको ड्राइभर भएर हिँड्थेँ।
अच्छा अच्छा अच्छा।
धेरै ठाउँमा बाबाको कार्यक्रममा म ड्राइभिङै गरेर जान्थेँ। बाबा जानुहुन्थ्यो कार्यक्रममा बस्नुहुन्थ्यो, म गाडीबाटै भाषणहरू सुन्थेँ, कोही बेला गएर त्यहाँ छेउमा बसेर सुन्थेँ। अनि त्यसरी नै हामीले धेरैवटा कार्यक्रमहरू गऱ्यौँ, मान्छेलाई फकाउने कामहरू गऱ्यौँ। मैले गीतहरू गाउँदाखेरि, म प्रोग्रामहरू गर्दाखेरि पनि मैले त्यसरी नै सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा त्यसरी योगदान गरेँ। तर जब सरकार आएर 1-2 वर्षभित्रमा बाबाको निधन भयो र बाबाको निधन भएपछि चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सम्पूर्ण पार्टी कार्यकर्ताहरूले पनि मलाई भन्नुभयो कि अब बाबाको जुन योगदान छ यो योगदानलाई तपाईँले अलिकति अगाडि बढाउनुपर्छ भनेर भन्नुभयो। र म जब सिङलिङमा बाबा त्यतिखेर म काम चाहिँ गरिरहेको थिएँ पार्टीमा, तर म जब सिङलिङमा जब हाम्रो सिएम साहबको बाबा बित्नु भएको थियो त्यो समयमा म जाँदाखेरि सिएम साहबले चाहिँ अब राजनीतिमा अघि बढ्नुपर्छ है भनेर मलाई यसरी काँधमा हात लाउनु भएको थियो।
ए।
अनि त्यो कुरादेखि चाहिँ मलाई मेरोमा सोच आयो कि म जिल्ला पञ्चायत उठ्छु भनेर मलाई सोच आएर म यसरी नै आज काम गरि नै रहेको छु।
अच्छा अच्छा अच्छा।